गुड मर्निङ जोजोलोपा, एरी श्रेष्ठ युट्युब च्यानलमा स्वागत छ। अहिले चाहिँ म बारीमा, यहाँ तरकारी बारीमा चाहिँ आएर भ्लग स्टार्ट गरेको छु। मेरो पछाडि देखिरहेको छ घेराम्ला फलेको छ। अहिले हामी चाहिँ खाना पकाउन सुरु गर्छौँ, खाना खान्छौँ। अब हाम्रो कुलदेवता पूजा गरेको चाहिँ बोकाको प्रसाद मासु छ, त्यही पकाएर खान्छौँ आज। हाम्रो भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। हाम्रो भिडियोलाई माया गरिदिनु होला। यस्तै हो, गाउँघरमा यस्तै हुन्छ हामीहरूको भिडियो।
आज बाबुलाई ढिलो नि हुनु रहेछ। त्यो नुनको थेक्रा।
हेर्नुहोस्।
बाबुलाई चिया त नदिने भयो। आज खाना खाएर जानु।
यसो चाहिँ खाना खान्छ अब। स्कुल जाने बेला भइसक्यो।
ढिलो भयो नि अब। मासु हालिदिन्छु।
कति टाढा बस्यो हौ।
पड्केर लाग्यो।
चिसो छ नि त, फ्रिजमा राखेको मासु, अनि त्यही भएर।
सबै छिटो छिटो गर्छ।
उसलाई खुस पऱ्यो नि। जिरा हाले।
रस हाल्नु कि?
दाल पकाएर यही रस खाने होइन?
रस अनि साग पनि बनाउने अब।
ए, करेला नि?
करेला बनाउनु ढिलो भइसक्यो। बाबुलाई यो खाँदै पठाउने, साग बनाउने लास्टमा भनेको। ढिलो भइसक्यो नि त स्कुल जानु।
अलि लाग्न लाग्यो।
डर लाग्छ।
गल्छ यो टमाटर। रस अहिले हाल्ने कि एकछिन हालिहाल्ने?
अँ, हालिदिनु त, पाक्छ मजाले।
हाल्ने।
अहिले हाल्नु, रस त सबजना पुग्नु पऱ्यो। रस टन्न हाल, अनि छोपिदिएपछि अनि पाकिरहेको छ, निकाल्ने हो कि लास्ट।
अब साग पकाउनु बाँकी छ। खै म साग ल्याउँछु। हाल्नु। साग नै पाक्यो भने नि त। अघि हो। पतेना, नुन, खुर्सानी।
अचार।
अचारको लागि। तातो टमाटर तातो।
आज मुसाले धान खानु खाएन, बोरा कोखा दुलो पारेर डालो।
झुटोमा खस्यो। मम्मीले खान्छ, मम्मीले खाँदा मिठो हुन्छ नि है छोरा। के अरे आलु भएन भने छोक्राइलो हुन्छ। त्यसलाई चिची खाँदै मजाले ल्याउँछ है। रस्मी हाल्नु न मासु।
त दर्शकवृन्द, हामीले चाहिँ खाना पनि खाइसक्यौँ। आजलाई यतिकै नै इन्ड गरेँ भिडियो। हाम्रो यस्तै हो भिडियो गाउँघरतिर। भिडियो हेरेर साथ support, like, share, comment, subscribe गरिदिनु होला। हस् त, बाई।